धेरै दुखी छौँ। सरकारले चाहिँ हामीलाई अलिकति अर्को नजरले हेरेको चाहिँ म अनुभव गर्दछु। तर यस्ता आस्वासन त इलेक्सनको समय, अब हाम्रो काउन्सिलको इलेक्सन, एमएलए इलेक्सन, एमपी इलेक्सनका अगाडि त हामीले धेरै आश्वासनहरू सुनेर आएकै छौँ। धेरै आशा उम्मिद राखेर यो पहिलो आएको हाम्रो यो पि.एसलाई हामीले प्रथम श्रेणीमा राख्न हामी सफल भयौँ। आस्वासन धेरै आए तर आजसम्म हामीले पाउने यो पि.एस जसरी जग्गा दुर्गम छ, बोर्डर छ, त्यसरी नै पि.एसको गतिविधि पनि दुर्गमै छ डेभलपमेन्ट क्षेत्रमा हेर्दाखेरि। यो सरकारको नजर अलि ध्यान आकर्षण भएको म मान्दिनँ। सर्वप्रथम म मेरो तर्फबाट मिडिया पर्सन मनोज भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाटोको काम हामीहरूको कन्टिन्यू आज एक हप्ताबाट बढी हामीहरू श्रमदानकै काम योजनामा चलिराखेको छ। किनभने हामीहरू दुर्गम एरियामा भएको हुनाले हाम्रो कोही आज बाटोमा इम्प्रुभ नभएको कारणले गर्दा हामीहरू आफै आफैले आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भनेर हामीहरू सबै एकजुट भएर आज जति पनि हाम्रो गाउँवासीहरूले यो काममा श्रमदान दिनुभयो, यसलाई मेरो तर्फबाट पनि धन्यवाद दिन्छु। किनभने हामीहरू धेरै दुर्गम क्षेत्रमा छौँ, धेरै कुराहरू गर्न बाँकी छ, समयले पर्खिरहँदैन। आउने पिँढीको लागि पनि हामीहरूले देखाउनको लागि र हाम्रो यो सरकारप्रति पनि अलिकति ध्यान आकर्षण गर्नको लागि यो बोर्डरको विषय लिएर बोर्डर गाउँ साह्रै दुर्गम एरियामा छ र हामीहरू साह्रै निम्न स्तरको व्यक्तिहरू भएर पनि सुविधा पाउनुपर्ने पर्याप्त हामी पाइएको छैन। यसमा धेरै हामी सरकारप्रति आशा त हामी राखिएकै छ, तर त्यसमा हामी दुःख पनि व्यक्त गर्दछौँ। यस उसमा आश्वासनहरू त हामी सेन्ट्रल गभर्मेन्टको हामी धेरै सुनिरहन्छौँ, न्युजहरू हामी हेरिरहन्छौँ, तर आश्वासन सेन्ट्रल गभर्मेन्टको हिसाबले दिएको हिसाबले हाम्रो यो सायद मलाई लाग्छ सही कार्यकर्ताहरू सही ठाउँमा नपुगेको कारणले गर्दा पनि हुनसक्छ जस्तो मलाई लागिरहेको छ। यो म साह्रै दुखी छु। यो हाम्रो समय जो हो, हाम्रो समय गएको समय आउँदैन र हामीले युवा पिँढीहरू पनि जो योगदान दिनुभएको छ, आज युवा शक्तिहरूले आज झ्याम्पल लिएर हातमा ढुङ्गा हमरले अब ढुङ्गा फुटाएर आफै श्रमदान गर्दाखेरि मलाई एक हिसाबले बहुत दुखी छु र म यो व्यक्त गर्न मलाई मन थिएन, र पनि नगरेसम्म केही हुँदो रहेनछ र हामी धेरै नै दुखी छौँ। सरकारले चाहिँ हामीलाई अलिकति अर्को नजरले हेरेको चाहिँ म अनुभव गर्दछु। यो विषयमा अलि हाम्रो भेगको चाहिँ नि डेभलपमेन्ट साह्रै नै नभएको मलाई महसुस छ र हाम्रो जनताहरू पनि साह्रै नै दुखी हुनुहुन्छ। तर यस्ता आस्वासन त इलेक्सनको समय, अब हाम्रो काउन्सिलको इलेक्सन, एमएलए इलेक्सन, एमपी इलेक्सनका अगाडि त हामीले धेरै आश्वासनहरू सुनेर आएकै छौँ र हामी आश्वासनकै भरमा हामीले यहाँ उहाँहरूलाई तपाईँहरू क्याम्पेन गर्न पर्दैन, हामी रुलिङ सरकारको सपोर्टमा हामीले काम पनि गर्दै आएको छौँ अहिलेसम्म र पनि उहाँहरूको आश्वासन खालि इलेक्सनको समयमा मात्रै देखियो र यसलाई कार्यान्वयन भएको कसैले पनि देखेको छैन। यसलाई हामीले के भन्ने, म यसमा भन्ने शब्दै छैन। हामी धेरै दुखी नै छौँ। हामी रुलिङ सरकार, बीजेपी सरकारको जो रुलिङ सेन्ट्रलको नेतृत्व हेरेर हामीले धेरै आशा उम्मिद राखेर यो पहिलो आएको हाम्रो यो पि.एसलाई हामीले प्रथम श्रेणीमा राख्न हामी सफल भयौँ र हामीले कतिपय व्यक्ति, हामी कार्यकर्ता, हामी पब्लिकहरू सबैले नै भनेका थियौँ, हाम्रो एरियामा तपाईँहरूले क्याम्पेनको लागि समय खर्च गर्नु पर्दैन, हामी हाम्रो अडानमा छौँ भनेर हामीले इलेक्सनको अगाडि पनि भनेका थियौँ। आस्वासन धेरै आए तर आजसम्म हामीले पाउने यो पि.एस जसरी जग्गा दुर्गम छ, बोर्डर छ, त्यसरी नै पि.एसको गतिविधि पनि दुर्गमै छ डेभलपमेन्ट क्षेत्रमा हेर्दाखेरि। यो सरकारको नजर अलि ध्यान आकर्षण भएको म मान्दिनँ। अहिले भन्दाखेरि यसमा अब भने अलिअलि आफैलाई पनि दुःख लाग्ने कुरा छ, किनभने हामीले पनि कतिपय ठाउँमा हाम्रो स्तरमा हामीले पनि हाम्रा भन्दा साना भाइ बहिनीहरू वा हामीलाई मान्ने जनहरूलाई हामीले विश्वास दिलाएका थियौँ। आज विश्वासमा हामी पुनर्काममा उत्तीर्ण हामीले काम गरेर देखाउन सकेनौँ र अलिकति बीजेपीको कार्यकर्ताहरूको पनि र बीजेपी सरकारको पनि ध्यान आकर्षण नभएकोले उहाँहरूलाई त कस्तो महसुस हुन्छ, चेयरमा हुनुहुन्छ, तर हामीले आश्वासन दिएको हुनाले हामीले काम गर्न नपाउँदा म र हाम्रा युवा शक्ति जति पनि यहाँ बीजेपीको कार्यकर्ता जो पनि हुनुहुन्छ हामी धेरै नै दुखी छौँ। आउने समयमा हामीले के को मुख लिएर उहाँहरूसित के आश्वासन लिएर जाने, धेरै नै आशालाई अगाडि लिएर बढ्न मै आफै पनि दुई मतमा परेको छु।